नमस्कार, म लोकप्रसाद भुर्तेल, देवचुली 12 को वडाध्यक्ष। यो हाम्रो 79-80 को यो बौला खोला बेलचौपारी 12 र 3 13 जोड्ने पक्की पुल 79 सालमा हामीलाई 50 लाख रुपियाँ विनियोजित गण्डकी प्रदेश सरकारबाट भएको थियो र 1 करोड हाम्रो कैलाश चोकबाट लक्ष्मीपुर हाम्रो देवचुली 12 को 1 करोडको बजेट थियो। त्यो 11 12 र 13, 11 12 13 को यो सेन्टरको बाटो, यो कैलाश चोक जाने बाटोको 1 करोड पैसा पनि परेको थियो। हामीले यो पुल बनाउनुपर्छ भन्ने आवश्यकता महसुस गरी त्यो 1 करोड पैसा पनि हामीले कार्यपालिकाबाट निर्णय गराई 79-80 को बजेटमा त्यो 1 करोड पनि यो पुल गराउने यो ठेक्का जानलाई 1 करोड 65 लाख रुपियाँ चाहिँदो रहेछ। हामीले 1 करोड र यो 50 लाख रुपियाँ पुल, 50 लाख रुपियाँ यो पुलको नाममा शीर्षकमा आएकोमा त्यो 1 करोड थपी 1 करोड 50 लाख र गण्डकी प्रदेश सरकारको अर्थ मन्त्रालयबाट रु 15 लाख गरी 1 करोड 65 लाख रुपियाँ ठेक्का जानको लागि पैसा चाहिने रहेछ। हामी सबै कार्यपालिकाले त्यो निर्णय गरी हामी गण्डकी प्रदेश सरकारमा हामीले पठायौँ। त्यसलाई खास गरी अब मुख्यमन्त्री यो हाम्रो 79 सालमा यो जेसिसको कार्यक्रम देवचुली डाँडामा आउनु भएको थियो। त्यति बेला हाम्रो कार्यपालिका हलमा खाजा खाने समयमा हामी 11 12 र 13 का वडा अध्यक्षलाई त्यो 1 करोड पैसा तपाईँहरूले त्यहाँ पुलमा हालिदिनु भयो भने र हाम्रो महेन्द्र ध्वज जीसी माननीयज्यू पनि हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो, ल त्यो 1 करोड पैसा तपाईँ लोकप्रसादजी तपाईँले त्यो 1 करोड पैसा बौला खोला पक्की पुलको शीर्षकमा हजुरहरूले दिन सहमति भएर कार्यपालिकाबाट निर्णय गराउनु भयो भने अरू 15 लाख रुपियाँ हामीले व्यवस्थापन गरेर यो पुलको ठेक्का लैजानु पऱ्यो भन्नुभयो। त्यसलाई मैले विशेष गरी मैले र हाम्रो 11 13 नम्बरको वडा अध्यक्षहरूले सहज स्वीकार गरी आज यो हाम्रो यो ठेकदारले पनि समयमै यो सम्पन्न गर्नुभयो, पुल सम्पन्न गर्नुभयो। विशेष गरी यो पुल पारेर ठेक्का लिनुहुने हाम्रो ठेकदार हाम्रो खण्डालुक दाइलाई हामीले विशेष धन्यवाद दिन चाहन्छौँ र यो पुलको शीर्षकमा त्यो 50 लाख रुपियाँ पारिदिनु हुने यहाँ विभिन्न राजनीतिक दलका सम्पूर्ण यो सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यो पुल विशेष गरी हाइवे पछिको सेकेन्ड पुल यो हाम्रो रजहटदेखि काउसती जानलाई सबभन्दा सहज हुने भित्री बाटोको रूपमा यो प्रयोगमा आएको छ। यहाँ हाम्रो दिव्यपुरी र पर्वतनगर विशेष गरी यो जोड्ने एकदमै टाढा जस्तो हुन्थ्यो, अहिले कम्तीमा पनि एकदम नजिक भएको महसुस भएको छ। जनताहरूले फोन गर्नुभएको छ, ल वडा अध्यक्षज्यूहरू तपाईँहरूले यो गर्नुभयो, तपाईँहरूलाई धन्यवाद छ भनेर हामीलाई पनि यो दुवैतर्फका हाम्रा 3 12 वासीहरू विशेष गरी धेरै धन्यवाद दिएको अवस्था पनि छ। र यो एकदमै असहज थियो, हामीले बौला खोलाको पुल कहिले भाँचिँदाखेरि पनि खोला खोलाबाट तर्नुपर्ने अवस्था थियो। त्यो नभइकन अहिले काउसतीसम्म अब सहज रूपमा यो भित्री बाटो एकदम त्यत्रो ठुलो हाइवे बनेको दुर्घटनाको जोखिम बढी छ, त्यसलाई न्यूनीकरण गर्न नै यो पुल एकदम आवश्यकता थियो। र रजहटदेखि हाम्रो विशेष गरी 3 5 12 यो जोडिएर हाम्रो काउसतीसम्म हाम्रो सदरमुकामसम्म जाने यो हाइवे पछिको दोस्रो पुल एकदमै अति आवश्यक थियो। सहयोग गर्ने सम्पूर्ण प्रदेश सरकार, विशेष गरी प्रदेश सरकार, हाम्रो इन्जिनियर त्यति बेला हाम्रो गणेश बस्ती सर पनि हुनुहुन्थ्यो, उहाँले विशेष पहल गरेर त्यो बजेट व्यवस्थापन गर्न सहयोग गर्नुभयो र यहाँका राजनीतिक दलले जो जसले सहयोग गर्नुभयो त्यसलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।